Hey guys, how you all doing? So Jhapa बिर्तामोडमा स्टनर 11 भन्ने ग्रुपले लाइभ पर्फर्मेन्स दिन लागिरहेको छ। सो झापा बिर्तामोडमा यस्तो खालको कुनै पनि यो फर्स्ट टाइम इभेन्ट हो र यसको अर्गनाइजर छ लाइट हाउस एजुकेसन कन्सल्टेन्सी। र गाइज, झापा बिर्तामोडमा जो जो हुनुहुन्छ, I think don't miss this event. So म आफै पनि हुन्छु पर्सनली welcome गर्नको लागि। सो गाइज, कुनै पनि इन्फर्मेसन लिन परेमा अर टिकट लिनु परेमा, you can contact this number or Lighthouse Education Consultancy. There will be dance program and all. So guys, let's have fun, enjoy every moment. See you there, guys. Hi Ashish. के अरे? अहिले तिमीलाई हेरेर के हो, बस पर्खिरहेको क्या? साथीलाई गरिरह लास्ट गर्मी भयो भने। कहाँ हो घर तिम्रो? मानिस हो। अनि कहाँ पढ्छौ? सरी, एक्कासी बोल्न आयो कि अलिकति अकवर्ड फिल भयो होला है। होइन, अहिलेदेखि हेरिरहेको थिएँ, त्यतिकै बसिरहेको थियो कि तिमी। धेरै बेर पो भयो त बसेको घाममा। ए, मलाई लास्ट गर्मी हो, कतै जाने चिसो चिसो खाना, लाइक क्याफे एन्ड अल। एकछिन त हो, खाजा खाना खाने पनि बेला भएको छ। जाने? ठिकै छ। त्यसो नम्बर दिउ नि त, अरू बेला कतै ह्याङआउट गर्न मिल्छ। नम्बर दिँदा हुन्छ होला नि त एटलिस्ट। मिल्दैन? ओके। एकछिन त्यहीँ बस्दा त हुन्छ होला नि त। हेलो।
हेलो।
हजुर।
आशिष सर बोल्नुभएको हो?
हो, आशिष बोल्दैछु त म।
म यहाँ तपाईँको ब्याङ्कबाट बोलेको।
कहाँबाट?
तपाईँको त्यो सेयरबाट आउनुपर्ने 20 लाख रुपियाँ आइसक्यो।
हजुर, हजुर।
को डिपोजिटबाट पनि अनि त्यो क्रेडिटहरू सबै कटाएर अरू 26 लाख रुपियाँ भएको छ।
कति, कति?
26 लाख रुपियाँ भएको छ पहिलाको।
कति, 36 लाख?
20 लाख आएर टोटल तपाईँको 46 लाख रुपियाँ चाहिँ क्यास भएको छ।
हजुर, हजुर।
तपाईँले अस्ति विथड्र गर्नु भन्नुहुन्थ्यो, विथड्र गर्नुहुन्छ कि यसमै?
होइन, त्यो जति छ एमाउन्ट त्यसलाई विथड्र नगर्ने, त्यत्तिकै राख्नु।
हजुर, फिक्स सेभिङ बनाएर राखिदिउँ सर।
अँ, हुन्छ। अब फेरि अर्को मन्थको पनि हाम्रो कन्सर्ट छ लगभग उता बाहिर, भ्याली बाहिर, अनि कन्सर्ट पछिको पैसा कति आउँछ त्यो अनुसारले गरौँला न है।
ए हस् सर, यो अहिलेको 46 लाख चाहिँ मैले
कति, 36 लाख भन्नुभयो होइन?
हजुर, 46 लाख, 46।
ए हुन्छ, हस्, केही छैन, त्यतिकै राखिदिनु न, म निस्किन्छु नि ब्याङ्क भोलि पर्सितिर।
हस्, तपाईँको मिल्ने बेलामा एकचोटि ब्याङ्क भिजिट गर्नुहोस् न है सर।
हुन्छ, हुन्छ, हस्, हस्।
Thank you sir.
म गिटारिस्ट हो के, गिटार बजाउँछु। अँ, गर्मी त छ, गिटारिस्ट हो म। लाइक अब कन्सर्टहरूमा गइबस्छु। अस्ति भर्खर बाहिर गएको थिएँ आएको, अनि त्यसकै पैसा क्यास डिपोजिट भयो भनेर कल गरेको थिएँ ब्याङ्कबाट। अहिले जाने भने होइन त? जाने हो कि लाइक म जानलाई?
मेरो चाहिँ अलिक काम छ। नम्बर दिइराख्नु न हजुरको।
नम्बर? ठिकै छ, मेरो नम्बर त अहिले हेर न रोमिङमा छ कि। तिमी मलाई टेक्स्ट गर नम्बर, म चिनिहाल्छु।
के भनेर मेसेज गरौँ?
लेख न, म भन्छु।
भन्छु त।
I space M space A space gold digger लेख न। गोल्ड डिगर भयो, सेन्ड गर न है। ल, पछि भेटौँला न है। साँच्ची सुन न, तिम्रो टेक्स्टको म रिप्लाई पनि गर्दिनँ होइन। एक्चुली म गिटारिस्ट पनि होइन, पैसा पनि आएको छैन होइन, त्यहाँबाट त्यो भिडियो गरिरहेको हो है। लाइक यस्तो पनि केटीहरू हुन्छ भनेर काइन्ड अफ गोल्ड डिगर देखाउनको लागि मात्र हो। सरी है, पिस।